सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ। आज चाहिँ मेरो एकजना भनौँ न भिडियो हेर्दै मेरो एकजना साथीले चाहिँ मलाई सोध्नु भएको थियो, सुजनजी यो बङ्गुरले चाहिँ किन एउटा मात्रै थुनमा चाहिँ सबै बङ्गुरहरू लडाइँ गर्छ अथवा झगडा गर्छ, त्यो चाहिँ आफ्नो आफ्नो थुन अथवा एउटा एउटा थुन चाहिँ कसरी खुवाउने अथवा त्यसको उपाय चाहिँ के छ भन्नुहुँदै थियो। म त्यस्तै टपिकमा चाहिँ आज म विशेष रहेर चाहिँ कुरा गर्दैछु है त साथीहरू। साथीहरू, सम्भवतः बङ्गुरले जन्मेको केही मिनटमै बङ्गुर चाहिँ दूध खान तयार हुन्छ। जस्तो कि जन्मेको केही दिनमा, यो चाहिँ जस्तो कि भर्खरै जन्मिएको हो हैन, यो जन्मेको 2-3 घन्टा भयो। मलाई चाहिँ त्यो साथीको समस्या चाहिँ सल्भ गरिदिनु दिएन, अनि कसरी भए पनि जति सक्दो चाँडो चाहिँ मलाई एन्सर दिनु होला भन्नुभएको थियो। साथी, तपाईँलाई मैले एन्सर त दिँदैछु आज अहिले यो भिडियो मार्फत, तर के हो त भन्नुहुन्छ भनेदेखि यो चाहिँ जन्मिँदाखेरिकै टाइमिङ चाहिँ एकदमै मिलाउनु पर्छ यसलाई। जस्तो कि अहिले यहाँ देख्नुभएको छ, यो लडाइँ गरिरहेको छ। अब यसलाई चाहिँ हामीले यसरी अर्को दुधमा है, यहाँ देख्नु होला, यसरी अर्को दुधमा थुनमा अथवा भनौँ अर्को यसरी हामीले जन्मिने बेला जन्मिँदैखेरि चाहिँ हामीले यसलाई यसरी जन्मेको केही घन्टामै चाहिँ यसलाई अलिकति निगरानी चाहिँ गर्नुपर्छ साथीहरू होइन, धेरै निगरानी गर्नुपर्छ ताकि यिनीहरूको यो चाहिँ अब भर्खरै जन्मिएको छ, तर यो कस्तो छ त भन्दाखेरि यो चाहिँ अब एउटै कस्तो कारण चाहिँ के त भन्दा एउटामा प्रशस्तै मात्रामा दुध आउँछ है, अनि अर्कोमा चाहिँ अलिकति दुध कम्ती आउने अथवा थुन चाहिँ साह्रो हुने अथवा दुध कुनैमा पातलो आउने, कुनै केही हुने, यस्तो केही न केही समस्या हुन्छ। कोही साह्रो भएर अथवा कम्ती आउने दुध भएर पनि बच्चाले चाहिँ सजिलो दुध, जस्तो कि जहाँबाट चाहिँ प्रशस्ति मात्रामा दुध आउँछ त्यो थुन चाहिँ बच्चाले रोज्ने हुन्छ है। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू पनि सुरुमा यसरी अघि झगडा गर्दै थियो, यहाँ तपाईँले यहाँ अहिले यहीँ देख्न सक्नुहुन्छ है, अघि झगडा गर्दै थियो त्यो बङ्गुर अहिले ठ्याक्कै लाइनमा आइसक्यो। अब फेरि अर्को आएर यहाँ झगडा गर्दैछ कि दुध खोज्नलाई। अब यसलाई पनि हामीले चाहिँ यसरी ट्याक्कसँगले यहाँ देख्नुहुन्छ अर्को थुनमा लगाइदिने है। त्यसो गर्दा के हुन्छ त भन्दाखेरि यस्तै यहाँको दुध खाँदैछ। अब यसरी चाहिँ आफू फेरि यो बङ्गुरको कस्तो हुन्छ भनेदेखि एउटा बङ्गुरले जुन दुध खान्छ त्यही नै उसको अन्तिमसम्म अथवा भनौँ उसले खाइन्जेलसम्म 45-50 दिन हुइन्जेलसम्म चाहिँ उसले त्यही नै खाने गर्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँछु। अब अर्को यहाँ बङ्गुर पनि होइन, यसो डेलिभरी भर्खरै भएको छ है, यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ भर्खरै डेलिभरी भएको छ। त्यो बङ्गुरलाई पनि हामीले चाहिँ त्यसरी नै थुनमा चाहिँ यसरी टक्क यिनीहरूलाई अहिले नै यतिखेरै अब कस्तो हुन्छ भने कुनै कुनै केसमा चाहिँ के हुन्छ भने बङ्गुरको सङ्ख्या चाहिँ धेरै अनि थुन चाहिँ कम्ती भएको बेला अलिकति यो समस्या पनि आउँछ। र त्यतिखेर नै तपाईँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ भनौँ न काम नदिने बच्चालाई निकालिदिनु भयो अनि थुन कति छ त्यही अनुसारको राखिदिनु भयो भने नि त्यो सबैभन्दा बेस्ट हुन्छ है साथीहरू। अनि त्योभन्दा पनि सबैभन्दा बेस्ट आइडिया चाहिँ तपाईँले यसरी बङ्गुरलाई चाहिँ बेस्ट तरिकाले है साथीहरू, यसरी एकदमै भरिसके एउटा माउले अथवा एउटा बङ्गुरले एउटा थुन खाने यसरी। यो फेरि यो चाहिँ भर्खर जन्मिँदैछ, जस्तो कि यो जन्मेको चाहिँ आधी घन्टा पनि भएको छैन। यो जन्मिँदा जन्मिँदै चाहिँ हामीले यिनीहरूलाई चाहिँ ब्यालेन्स गर्ने हो होइन। अहिले नि अब यो आजैदेखि झगडा हुने, यसमा फेरि अर्को समस्या नै आउँछ, मुखमा घाउ हुने होइन, मुखमा घाउ हुने अनि पछि पछि गएर त्यसलाई इनकेस देखिएन भनेदेखि प्रत्येकचोटि दुध खाँदाखेरि झगडा गरेर चाहिँ यो यसको मुखमा चाहिँ किरा समेत पर्ने चाहिँ समस्या चाहिँ विभिन्न समयमा देखा पर्दै आएको छ होइन। त्यसले गर्दा त्यो समस्याबाट हल पाउनको लागि अथवा छुटकारा पाउनको लागि चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ सुरुमै यिनीहरूलाई मिलाउने, साइज मिलाउने, ताकि बङ्गुरले चाहिँ आनन्दले बङ्गुरको बच्चाले चाहिँ माउलाई दुःख नदियोस्। र त्यो कहिले कहिले त यस्तो पनि हुन्छ कि त्यो झगडा गर्दा गर्दै दुईवटा तिनवटामा झगडा गर्दा गर्दै के हुन्छ भनेदेखि त्यो थुनमा पनि अथवा भनौँ त्यो दुधको यहाँ देख्न सक्नुहुन्छ, यो दुध अब यो जुनमा चाहिँ एकदम खुल्ला दुध छ त्यो खाइरहेको छैन, तर यहाँ यो दुधमा लडाइँ गरिरहेको छ। अब यसलाई हामीले चाहिँ डिभाइड गर्नुपर्छ होइन, नभएदेखि चाहिँ पछि गएर यो एउटै थुनमाबाट प्रशस्ति मात्रामा दुध आउने अनि त्यही थुनमा मात्रै लडाइँ गर्ने, अनि अन्तिममा के भयो भनेदेखि एउटाले दुध छोड्दै नछोड्ने, अर्कोले तानेको ताने गर्ने गर्दाखेरि थुनमा घाउ हुने र पछि गएर थुनेलोसम्म हुने चाहिँ चान्सेस बढी हुन्छ। त्यसले गर्दाखेरि सुरुमै हामीले चाहिँ यिनीहरूलाई रोकथाम गर्नु चाहिँ जरुरी छ है साथीहरू।
त्यो मात्रै एउटा विकल्प हो, त्यो मात्रै एउटा उपाय हो। बङ्गुरलाई चाहिँ तपाईँले कसरी माउबाट चाहिँ एउटा एउटा थुनबाट चाहिँ एउटा बच्चालाई खुवाउने भन्ने चाहिँ बेस्ट उपाय अप्सन अथवा उपाय भनेको चाहिँ त्यति मात्रै हो। तपाईँले जन्मेको बेलामा जन्मेको केही घन्टाभित्रमा चाहिँ तिनीहरूलाई आफ्नो दुध अथवा आफ्नो उनीहरूको कुन खाने हो तिनीहरूलाई उनीहरूको मन अनुसारले अथवा ब्यालेन्स गरेर एउटा एउटा मिलाइदिनु भयो भनेदेखि तिनीहरूको अन्तिमसम्म नै दुध चाहिँ एउटै मात्रै खाने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माउले एक त झर्केर दुध नदिने हुन्छ कहिले कहिले चाहिँ झगडा गऱ्यो भने होइन, त्यो समस्या पनि हराएर जान्छ। अनि अर्को के हुन्छ भनेदेखि बङ्गुरको बच्चा टोकाटोक गर्दैन, ताकि के भन्छ थुतुनोमा घाउ पनि एकदमै कम्ती हुन्छ है, त्यो भयो। र अर्को त्यस सँगसँगै अर्को रह्यो चाहिँ थुनेलो, अथवा कहिले कहिले त यस्तो समस्या पनि आउँछ त्यो थुन नै चुट्याइदिने, माउको थुनै चुट्याइदिने अवस्था पनि आउँछ कतिपय केसहरूमा। त्यसले गर्दाखेरि चाहिँ साथीहरू यो यस्ता केसहरूबाट अथवा यस्ता समस्याहरूबाट जोगिनको लागि चाहिँ हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी मैले अहिले यो पनि अब डेलिभरी हुनलाई केही दिन हामीले प्रोसेस त्यही नै हो, यसरी हामीले खुवाइदिने। अब यो चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ अब आफ्नो आफ्नो दुध खाएर आनन्दले अघाउन पनि थालिसक्यो होइन। यो चाहिँ यो जन्मेको चाहिँ 1-1.5 घन्टा भयो, त्यो जन्मिँदै भर्खर आधी घन्टा जन्मिँदैछ तिनीहरू होइन, जन्मिएर लगभग 11वटा भयो, यसको पनि 11 भयो, लगभग त्यसको पनि सक्यो होला अब चाहिँ सायद। त्यही हो साथीहरू प्रोसेस भनेको। माउसँग चाहिँ तपाईँहरूले रुँगेर अथवा माउले जन्मिसकेपछि बच्चालाई चाहिँ आफैले हातले मिलाएर दुध खुवाउनु भयो भने चाहिँ केही घन्टा दुःख गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बच्चा ठुलो हुइन्जेलसम्म चाहिँ दुःख गर्नु पर्दैन अथवा त्यो समस्या झेल्नु पर्दैन। त्यसरी चाहिँ एक छत्तसँगले दुध खाइदियो भनेदेखि बच्चा चाहिँ के हुन्छ के हुँदैन भनेदेखि सानो ठुलो पनि नहुने हुँदैन होइन, हुने चान्सेस एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यी हेर्दा सुन्दा र देख्दाखेरि एकदमै नर्मल लागे तापनि यो एकदमै कम्पलसरी अथवा भनौँ न महत्त्वपूर्ण भूमिका खेल्छ यसले है साथीहरूलाई। तपाईँलाई आज मेरो यो जुन मैले चाहिँ आज विशेष गरेर बङ्गुरको चाहिँ नै यो बच्चाकै बारेमा चाहिँ अथवा भनौँ यो दुध खाँदाखेरि बङ्गुरको बच्चाहरू चाहिँ किन झगडा गर्छ भन्ने बारेमा चाहिँ, अनि एउटाले जसले जुन दुध थुन खाएको त्यसैमा चाहिँ किन जान्छ भन्ने चाहिँ यो टपिक्समा मैले कुरा गरेँ। तपाईँलाई के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त साथीहरू। Thank you so much.